साहित्यको दृष्टिकोणबाट तपाईँले के देख्नुहुन्छ? खासमा उहाँहरूप्रति तपाईँहरूको असन्तुष्टि हो कि होइन?
हजुर।
उहाँहरूप्रति चाहिँ तपाईँहरूको धारणा चाहिँ खास के हो? रासोपाप्रति र मूलत बालेनहरूप्रतिको तपाईँहरूको धारणा चाहिँ जेनजी आन्दोलनको योद्धाको हिसाबले तपाईँको धारणा चाहिँ के हो?
अहिलेसम्म कुनै पनि व्यक्तिगत रूपमा मैले कुनै पनि पार्टीमा लागेको छुइनँ। देशलाई निकास गर्ने जति पनि मान्छेहरू सबैलाई मेरो साथ समर्थन रहनेछ। विशेष गरी जति पनि वैकल्पिक शक्ति छ सबैलाई म साथ समर्थन गर्न चाहन्छु र कुनै पनि व्यक्तिगत रूपमा पार्टीमा लागेको छुइनँ र देशलाई विकास गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म सपोर्ट गर्छु।
नमस्कार, मेरो नाम टिकाराम लिम्बू।
परवेश दाहालकै बेस्ट फ्रेन्ड हो नि, उनी पनि आउँथ्यो।
के भो निकोलसजीलाई समर्थन गर्नुको कारण चाहिँ दुई चारवटा कुरा छ। विगत लामो समयदेखि सडकमा जनताको मुद्दा निरन्तर उठाइराख्नु भएको थियो, तर अब त्यो जनताको मुद्दा सडकदेखि उठाउँदै गर्दाखेरि अलिक अपुग भएको महसुस गर्नुभयो निकोलसजीले। अब म जनताको मुद्दा सडकबाट होइन, सदनमा जान चाहन्छु, नीति निर्माण गर्ने ठाउँमा जान चाहन्छु, त्यहाँबाट उठाउँछु, तपाईँहरूलाई साथ सपोर्ट चाहिन्छ भन्नुभयो। त्यसकारण एउटा स्वतन्त्रतापूर्वक स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दा हामीले पनि साथ समर्थन गरेको छौँ र यही निर्वाचन क्षेत्रका तपाईँहरू सम्पूर्णले पनि साथ समर्थन गरेर यहाँबाट विजय गराएर नीति निर्माण गर्ने ठाउँमा पुर्याउनु पर्छ। र त्यति मात्र होइन, यदि यो निर्वाचन क्षेत्रमा केही कुरा समस्या भयो भने आफ्नो निर्वाचन क्षेत्रको जस्तो सुकै समस्या पनि त्यो संसदको रोस्टमबाट उहाँले आवाज उठाउनुहुनेछ तपाईँहरूको। र त्यो शून्य समयमा समस्या उठाउँदै गर्दाखेरि त्यो समस्या उठाउने मात्रै होइन, निकोलसजीले त्यो समस्याको समाधान पनि लिएर आउनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र देशमा कुनै किसिमको समस्या पऱ्यो भने देशैभरिको समस्या उठाउनको लागि विशेष समयमा पनि निकोलसजीले त्यो समस्या उठाउनुहुन्छ। र जति पनि अहिले निकोलसजीले भन्नुभएको थियो आर्थिक क्रान्तिका कुराहरू भयो, यी सबै कुराहरूको अन्तिम विकल्प भनेको नीति निर्माणसँग जोडिएको हुन्छ, कानुन निर्माण गर्ने ठाउँ त्यो भनेको सांसद हो। त्यसैले गर्दा त्यो ठाउँमा तपाईँहरूले राम्रो मान्छे जिताएर पठाउन जरुरी छ।